छ, बसिया छ, खाइया छ, के गर्ने हो। ठ्याक्कै स्टार्ट भयो गाडी। यतै जानु पर्यो।
के गर्ने केटाकेटी?
वाकिङ गर्ने हो।
हिँड्नेहरू।
गार्डन आएको।
जस्तै बाजेको के?
पानी पानी छ, गाडी राख्ने ठाउँ पनि यस्तो अवस्था छ कि।
यताबाट।
पाकिरहेको छ। पहेँलोबाट येलोबाट चाहिँ रेड भइसक्यो अरू। रेड।
यसलाई नि यो त अर्कै खालको रहेछ।
भिडियो बनाउँदै हिजो बनाएको त गुरुआइमा सामान किन्नु आएको थियो, भिडियो खिचेको। झ्याम्मै ठुलो एरियै ढाक्ने भएर मेरो गाडी त पर छ। घुमेर घुमेर त मेरो 128 जिबीको एसडी कार्ड पनि फुल हुन्छ क्या, सबै घुमेर भिडियो गर्नु थाल्यो भने। घुम्ने हो। मलाई चाहिँ साह्रै मनपर्छ कि। सबै लगेर गाडीमा हाल्छु म, उता गर्छु बरूले टिपेर हुन्छ। सबै। ओहो बुढी, के छ?
एकदम ठिकै, यहाँ चिसो भएर मर्नु आँटेको।
जेठा बाजे सोफामा बसेर निदाइरहेछ कि कसो? अब गार्डन जानु लागेको हामी एकछिन। अब यहाँबाट एकछिन, अहिले 4 बजी, 4 बज्नु आँटेको, 5-6 मिनट बाँकी छ। अनि हामी गार्डन जानु लागेको। गार्डन गएर यसो हेर्नु पऱ्यो कस्तो छ। चिसो चिसो छ। मेरो खानेकुरा चाहिँ यहाँ छ, यहाँ राखेको छ। यस, यतै खानु पऱ्यो आज। यहाँ राखेको छ। गर्दैन, खाली खुट्टा छ। अनि गाडी छ, चप्पल यहाँ छ, चप्पल लगाएर जान्छ। अनि हामी एकछिन गार्डनतिर जान्छौँ। ल जेठो बुवा, त्रिवेणी जेठो बुवा। यस्तै छ जिन्दगी, घुमिया छ, बसिया छ, खाइया छ, के गर्ने हो। ठ्याक्कै स्टार्ट भयो गाडी, चल्दै है त। गार्डन हेर्नुहोस्, यस्तो बाटो चाहिँ भनेको यस्तो छ भने पुरा उल्टा उल्टी उल्टा घुम्नु।
पानी पानी छ।
वाकिङ गर्ने हो। गार्डनको अवस्था यस्तो भएको छ अहिले। पुरा पानी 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 पानी, माथि आकाशमा प्लेन उडिरहेको। गार्डन आएको।
जस्तै बाजेको के?
पानी पानी छ, गाडी राख्ने ठाउँ पनि यस्तो अवस्था छ कि।
यताबाट।
अब त्यता नलानु, हिलाउनु गाडी हुन्छ क्या।
यता हिलो छ र, यहीँ छ हिलो त।
यतै राख्दा हुन्छ। यहाँनिर हिलो हुन्छ नि त। अघि मात्र यो टायर फेरेको, नयाँ टायर अलिकोमा पछाडिको पुरानो छ।
पहिला
हाम्रो यता खुर्सानी बारी यस्तो भएको छ अहिले, हेर्नु ल, हेर्नुहोस्। अहिले त ठ्याक्कै गार्डन आएको छ होइन। खुर्सानी बिग्रियो त छैन नि?
प्लास्टिक छैन छैन, छैन, टिप्नुपर्छ सबै।
ए बिग्रिएको छैन। यो सबै टिप्नु यो अब शीतले खतम बनाउँछ।
साग पहिला लिएर आउँछु ल, यहाँ हेर्नु ल यहाँ।
हस् ल, के के ल्याउने अब म चाहिँ भिडियो गर्दै हिँड्नु पर्यो।
ए प्लास्टिक त एउटा मात्रै आयो त,
के चाहिँ
हुन्छ ल प्लास्टिक नि।
अस्ति मैले ताने पुरै ज्वरो आउला जस्तो भएको यो झ्याल तान्दाखेरि,
ए धन्य। ए नि
सबै झ्याल तानेर यहाँ माथि यहाँ पुरै बिछाइदिएको छु।
बोजूको खोर्सानी।
तपाईँको छ अहिले चाहिँ हाम्रो गार्डनको अवस्था यस्तो छ।
ए हाम्रो त यस्तो छ, सब किरा लागेको
हाम्रो साग चाहिँ यसपालि भनेको के भयो भयो, पुरै जम्मै खतमै भयो।
मुला त सब उखाल्नुपर्छ अहिले।
हेर्नु न अब
पहिला हामी साग लिएर आउँछौँ।
मुला,
यो साग कोही कोही त राम्रो छ, फुल्नु पो आँटेको छ।
हाम्रो गार्डनको यो चाहिँ बाउहरूको लसुन बारी राम्रो छ। हाम्रो साग सबै फुलिसकेको छ कि यो मुला यो बिउ राखेको यो पनि फुल्नु आँटेछ। यत्रो छ यहाँ, कत्रो छ मुला। अनि ऊ परको पनि बिउ राखेको छ यहाँ कता यही ऊ त्यो बिउ राखेको कस्तो त्यो यहाँ माथि राखिदिएको पनि छ, झार जातिर छ, पानी पानी भएर पानीको समस्या। ए उखु हेर्न है, सुगर केन। आहा आहा कस्तो छ सबै कुरा भन्दाखेरि अब हेर्न यहाँनिर बाटो चाहिँ सबै सही हो। लसुनको अवस्था अहिले यस्तो भएको छ यहाँनिर। ल हेर्नु पुरा हिलो छ कता कता। ल हेर ल, आहा ल म चाहिँ चिसो यो पेन सुर्काउनु पर्ने भयो क्या। तल त के छ र, तल त के छ र? यहाँ पनि खुर्सानी बारी टक्कै छ, खुर्सानी टिप्दै रहेछ
खोर्सानी धमाधम छ है यहाँ, धमाधमी।
धमाधम। एहे ल ल ठिक छ
दिन्छ र।
खुर्सानी बारी। तर त्यो अलिकति सेप चाहिँ हुन्छ हुन यति नै नि,
अलिकति
भनेर पो त
तर त्यो कालो कालो शीत पऱ्यो भने त नहुँदो
भोलिपछि फ्रेस
दिन्छ
हुँदैन त्यो, जम्मै जाँदो रहेछ।
हुँदैन, सक्छ त्यतिखेर। हजुर।
ए
साग त के हुँदैन,
हामी त डरले कहिले लाँदैन नि हौ।
साग लान्छ नि हामी त।
कहाँ कहाँ साग त पाउँछ होला,
साग एजुलेट।
साग पाउँछ हौ, केही गर्दैन।
पाउँछ साग त।
त्यो टमाटर खुर्सानीहरू मात्रै हो,
ए म त
बिउ क्या हो, दाना बिउ हुने चाहिँ जति चाहिँ पाउँदैन क्या,
दाना भएको हो।
बिउ चाहिँ
सिड भएको सिडहरू त पाउँदैन, सागहरू त पाउँछ।
म त किरा जान्छ भनेर पनि नदिएको होला भन्छु नि। यहाँ भूमिकाको बारीमा
ल यहाँ पनि के अरे प्याज रोपेछ।
ए
अब म चाहिँ कन्टेन्ट बनाउँदै हिँडेको। ल प्लेन उठेछ हौ पर सानो एकजनाको प्लेन
भन्छु
यहाँनिर।
प्लान गयो
सदा पहिला साल खरबुजा वाटरमेलन कुन्थ्यो, अहिले फर्सीको छ, धनियाँको व्यवस्था यस्तो छ। यस्तो यता पनि प्याज खाने पुरा मजाले आइगयो। ल यहाँ साग, यो कसको साग?
सुबेरीको लैजाउँ।
अनिल दाजुको
अनिलको अरे
ए
सुबेडीकोबाट अलिकति
यो चाहिँ बोइस टु the Bush, उसको यो बेड हो, तर अनिललाई दिएको रहेछ।
होइन
गाइसहरू यस्तो छ हाम्रो यो मेरो एउटा बेड यहाँको। यो चाहिँ हाम्रो पास्टर मम्मीलाई, पास्टर सारालाई दिएको छु। उहाँले अब यहाँ के लाउनुहुन्छ, यहाँ बारी चाहिँ रेडी बनाएको छु। तर यो मैले सबै यहाँ झ्यालहरू तानेर झालझुल सबै झारिदिएको छु। अनि यो काठ पनि झरेछ माथि माथि राखेर काठहरू छ। अनि उहाँले के लाउनुहुन्छ अब होइन, र अहिले त सिजन छैन। अब यो जुन जुलाई अगस्त अन्तिम अन्तिमबाट अगस्तबाट चाहिँ लगभग पानी चाहिँ पर्दैन भने चाहिँ लगभग हुन्छ। यो सबै हेर्नु यस्तो छ अहिले चाहिँ। यो फुलकोपी फुलेर हेर्नु सबै गइसक्यो खद्राङ्गै भएर। यहाँ पनि डल्ले खुर्सानीको यस्तो सुरक्षित गरेर राखेको छ, प्लास्टिक लगाएर सेभ गरेको छ। तर त्यस्तै हो, यहाँनिर यसपालि फल्नु त फल्यो, यसपालि चोर्नु चाहिँ चोरेन जे हो भने घेरौँ ल। यहाँ चाहिँ फर्सी हेर्नु फालिदिएको है खुर्सानी, डल्ले खुर्सानी अब सबै टिप्नु पर्छ। यहाँ धनियाँ र सोप लगाएको थिएँ, यो सोप पनि छ, सोप पनि छ, धनियाँ पनि छ। र यो जङ्गल पुरै जङ्गल जङ्गल भएर यस्तो भयो। अनि यहाँ चाहिँ फुलकोपी काउलीफ्लावर रोपेको, यो त बन्दा रहेछ। यो काउलीको पनेसमा पनि बन्दा परेछ दुईवटा, यो दुईवटा चाहिँ बन्दा परेछ। अनि अरू त फुलकोपी नै हो, बन्दा क्याबेज परेको हो। यो चाहिँ रातो खालको हो, तर यस्तो चम्केर आयो क्या। अनि यो चाहिँ बन्दै हो, क्याबेजै हो। यो चाहिँ मैले ल्याएर रोपेको, 6वटा जान्छ। यहाँ मेथीको साग हेर न, सबै सबै खाइसक्यो, उखालिसकेको।
धनियाँ त मसिनो काट्ने
यो धनियाँ उखाल्दा पनि यहाँ यता पनि छ धनियाँ, धनियाँ धनियाँ छ।
मसिनो
आम्मा सबै ए साइकेल बहिनीहरूको यहाँ छ त
ए सोप पनि छ यहाँ चाहिँ।
सब।
यहाँको चाहिँ यो धनियाँ छाट्नु पाए चाहिँ सोप ठुल्ठुलो हुन्थ्यो।
लाने अरे हौ।
लु धनियाँ त यतै पनि रहेछ
धेरै यो बाउले होला नि छ।
नि, चारैपट्टि धनियाँ धनियाँ धनियाँ। अस्ति यहाँ फ्याँजाए कोपी भनेर रोपेको फुलकोपी रहेछ त्यसको बादे।
त्यहाँनिर कोपी चाहिँ लगेर खायो अस्ति।
फ्याँजाए कोपी त होइन रहेछ,
अनि कहाँ उखाल्नु यो यत्रो न यत्रो छ,
यता यहाँको चाहिँ उखाल्नु नि, यहाँको
यहाँको होइन
बरु परको चाहिँ फुल्न आँटिसकेको छ।
पर होइन, पर कहाँको?
उता पनि लानुपर्छ नि,
अँ यो खुर्सानी टिप्नु।
घरमा लगेर राखेर सकेकै छैन खाएर नि।
घरको त त्यत्तिकै छ।
यहाँ त यो सोप पनि छ क्या, सोप पनि हानेको छ। अनि यो धनियाँ चाहिँ निकाल्नु पायो भने चाहिँ
सोप पनि ल्याइदिएछ भने कि अघि कान्तिले
हो है होला हौ।
सबै उखाल्नु न गरम गरम।
अलिकति निकालेपछि
के भयो खोर्सानीले ए लाउने त टिप्नु ल्याउनु पर्छ प्लास्टिक। यो खोर्सानी ए यहाँ सिमसाग पनि रहेछ सबै।
सिम साग, वाटर क्रेस
टिप्ने बेला भएछ नि त।
हितो हितो बुचे बुचे छ। अनि यहाँ पनि छ यस्तो मजा छ सिम साग है।
तर अस्ति मैले लगाएको थिएँ नि एक थाक, यो खोर्सानीहरू लानुपर्छ हौ,
फुल्नु दिनुहोस्, यो बिउ झर्छ, यो फुल्यो भने नि बिउ।
झर्छ हौ, कति झर्छ
अब कहाँ यो चुड्यो भने त कहाँ हुन्छ त?
के
सिमसाग। अस्ति चोटे लगाएको थियो, बिर्सेर उयसमा राखेको गर्छ
गरम गरम सोरेर
ए
के भएर कहाँ राखेर आयो त
फ्रिजमा नि।
सिम साग हो र?
अस्ति नै खायो, पछि खायो, अलिअलि चिसो भएछ।
अनि खाएन, अनि फ्याल्यो।
यो पत्ताहरू सबै झरेछ, धन्न चिसो त लगाएर हिँड्छ नि। गोजीमा लाउनु नि तिम्रो, अहिले उहाँ गएर प्लास्टिक ल्याएन नि त,
यहाँ गोजीमा खतरा खुत्रो के के छ त हौ? यहाँ गोजीमा
साग लाउने मात्रै भनेर ल्याएँ।
यस्ता सामान छ।
ए
आँखा लाउने त्यो दबाई ल्याएको अरे, लाउने बिर्सिहाल्छ खै।
ए
तर $30 दबाई, $30।
महँगो न महँगो ल्याउँछ, लाउँदिनँ। यिनीहरू सबै
कलिलै छ हौ, नटिप्न भयो,
होइन मर्छ हौ अब त।
मर्दैन।
अब घाम लाग्न थालेपछि नि आइस झर्छ
ए अँ भोलि, अब भोलिबाट त हो त
भोलिबाट त।
अब घामै घाम हुन्छ। अब होस्, कलिलै भयो भने खानु टोक्नुहुन्छ करम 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 भएर है है त।
-31। बरु यतिखेरै टोक्यो।
त्यही त त्यही त।
अब यसलाई यति यति काटिदिनु, धेरै होइन, थोरै थोरै।
यो प्याज मैले पर ल्याएर सार्दैको।
धनियाँ उखाल्नु होला,
यहाँ सोप, ए सोप अरे मेथी, मेथीको साग।
ठुलो भएको थियो।
घेरौलाको झ्याल अझै पनि हरियो छ हेर न।
मर्दैन होला यसपालि।
यो होइन पानी धेर भइदिएन भने त मर्दैन क्या। यो फेरि त्यहाँबाट आउने चान्सेस छ।
झ्याल लाग्यो भनेदेखि
के अरे सिमीको त आउँछ नि, सिमीको त होइन, सिमी क्या हो, सिमीको त पुरानो नाबो आउँथ्यो नि त।
आउँछ। सिमीको आउँथ्यो, नमर्दा त आउँछ अर्को।
म भुटानमा हुँदा त क्या
त्यही आउँथ्यो नि
सिमीको आउँथ्यो पुरानो।
सब।
अब यहाँ चाहिँ कस्तो हुन्छ अब थाहा छैन। यो सिमी
अब यहाँ त मर्दा चाहिँ के आउँछ?
झ्याल यो जस्तै अब यो सिमीलाई चाहिँ यसरी राख्यो भने चाहिँ आउँछ क्या मजाले। यो तारको जाल ल्याएर लागेको छ है। अनि केही पस्नु नपाउने। यहाँ चाहिँ के अरू के भन्दा पनि काँगर चाहिँ पस्छ क्या, काँगर पसेर उयो गरिन्छ। यसलाई चाहिँ यस्तो मजाले मेहनत गरेर हेर्न खुर्सानीको लागि। खुर्सानी यहाँ मुनि खुर्सानी हेर्नु, यसको लागि यति साह्रो मेहनत गरेर घर बनाइदिएर यस्तो राखेको छ खुर्सानीको लागि। हेर्नु ल हेर खुर्सानी पाकिरहेको छ, पहेँलोबाट येलोबाट चाहिँ रेड भइसक्यो अरू। ए खुर्सानी रेड। ल यो चाहिँ हाम्रो यसपालि जुलाईको 2026 को जुलाई महिनाको आज 14 तारिक 14 जुलाई। 14 जुलाईसम्म पोहोर त हाम्रो यहाँ 14 जुलाईमा यस्तै थियो, यस्तै बिरुवाहरू लगाएको थियो, यसरी चिल्लो बनाएको थियो। यसपालि त खुर्सानी स्टिल अहिलेसम्म छ, खुर्सानीको झ्यालहरू स्टिल छ अहिलेसम्म। पोहोर चाहिँ छिटो तुसारो परेर शीत परेर सबै खतम भएको थियो। हेरे खुर्सानी हेर्ने यस्तो यो दासी खाने खुर्सानी दहीसँग परर पकाएर खानु कम त मिठो हुन्छ। आमामामामा है तेरि अब मुखले बोल्दा बोल्दै मुखबाट पानी आइसक्यो। यसरी खानुपर्छ मिठो हुन्छ भन्न त पानी आइसक्यो। आमामामा लु लु हिलो लु लु आम्मा पुरै हिलो। सिमीको झ्याल अहिलेसम्म स्टिल छ, सिमी छ यी। अनि यहाँ त 14 जुलाईसम्ममा सिमी हुनु भनेको चाहिँ एकदम लक्की नै। यसपालिको गार्डनको चाहिँ यस्तो छ हालत, एकदम अहिलेसम्म सिमीहरू हरियो झ्यालहरू अहिलेसम्म छ। यो चाहिँ बडो चाखलाग्दो कुरो भयो कि यसपालि, किनकि चुसारो हिउँ के अरे यो चाहिँ शीतहरू चाहिँ एकदम कम मात्रामा पऱ्यो, त्यो भएकोले गर्दा। यो चाहिँ मेरो बारी, यो चाहिँ भनेको चाहिँ बिउ पाक्छ कि भनेर राखिदिएको, साइडमा ठुल्ठुलो पत्ता भएर यो साग त उखाल्नु पर्ने अवस्था हुन्छ यो। अनि यो किनभने यहाँनिर लसुन छ, लसुनलाई स्याहार हुन्छ, सेप हुन्छ, त्यही भएर है त। यो पनि साग पनि भइसक्यो। यो मेरो बारी अस्ति पसेको सबै सबैको दुलो भाँसिएर खसखस भएर उखाल्दाखेरि यो चाहिँ टिभीको, यो टिभीको प्लास्टिक हो। मैले अनि अस्ति आएर सबै गोडेको, गोडेर झारेर छानेको छु। झार मात्रै नभएर सबै कुरो छ चाहिँ यहाँनिर। धनियाँ पनि छ, यो धनियाँ सबै फाल्दा यता फाल्दाको यस्तो छ है। यो हाम्रो सुवेदी जेठाको बारी साग यस्तो खालको साग छ है, सोत्रो तयार छ। लसुनलाई सेभ हुन्छ भनेर नि
3-4 घरलाई बनाइदिन्छ।
त्यहाँ चाहिँ उखालेको बेस्ट होला। उखाल्नु उखाल्नु यता माथि, ए माथि राखिदिनु यहाँ।
यहाँबाट नि लसुन बारी। यो अस्ति हामीले गोडेको उस्तै भयो। यो लसुन सबै गोडेको नि।
अनि नेपालमा त यो खालको मिठो हुन्छ त नि।
अँ, यो साग के पो भन्थ्यो?
मिठो हुन्छ हौ साग। मिठो हुन्छ साग।
जर्मनी के भन्छ हौ?
टिप्नु नि, टिप्नु टिप्नु।
जर्मनी भन्थ्यो होइन यसलाई?
अँ, कुनलाई?
जर्मनी, जापानी,
यसलाई
जर्मनी साग
जर्मनी
त होइन नि त जर्मनी हो।
यिनीहरू।
सबै भन्छ होला।
के जर्मनी आई यो?
अँ, हो, यिनीहरू चाहिँ जर्मनी।
अँ, जर्मनी। गुन्द्रुक पर्छ अरे, मजाले गुन्द्रुक
ए यसलाई चाहिँ यसो झ्याल लगाइदिनु
गुन्द्रुक नै।
अँ।
ए, यो त पछिसम्म नि हुन्छ नि यो खालको।
जर्मनी अँ।
अँ, जर्मनी।
गऱ्यो भने अलिकति
चिसोले उ गर्दैन नि त यसले।
किराले पनि लागेको।
पनि हुन्छ।
यहाँ मलमा।
मलमा। अँ,
त्यो ट्याङ्कीको मुनि पनि
ल यहाँबाट माथि चढ्छ होला।
धनियाँ चाहिँ बाउले जहीँ छरेछ।
हाँ,
धनियाँ जहीँ छरेछ, त्यहाँ पनि छ धनियाँ।
यहाँ पनि छरेको नि,
यहाँ त एउटा छैन।
त्यही त नि,
छरेको नउम्रेको
सबै ठाउँ छरिदिएको रहेछ।
छरेको थियो कि, तर यो अन्त चाहिँ के अरे झारले छोपेर
त्यो मान्छे बारीमा हेर।
यसलाई नि
उम्रो, यहाँ चाहिँ के अरे छरेर चलाएन त्यतिकै हो।
ए हल हल एउटा
राम्रो राम्रो उ गर्नु कि यहाँ हाम्रोमा त मिल्दैन रहेछ।
भाँसिन्छ होला हौ। यसलाई नि यो त अर्कै खालको रहेछ।
भिडियो बनाउँदै हिजो बनाएको त गुरुआइजमा सामान किन्नु गएको थियो, भिडियो खिचेको, त्यो अनलाइनबाट मेमोरी चिप किनेको थियो, सब भिडियो चाहिँ रेकर्ड चाहिँ भयो तर एक्सेप्टै गरेन क्या, सेभै भएन।
उयो टिप्नु नि। ओ आमा आउनु है।
त्यस्तो भयो।
फेरि
अहिले आज पनि ट्राई गर्छु गर्ने, ठिकै होला, आज त हुन्छ होला।
हो र के चाहिँ
यहाँ त मैले सबै उखालेको नि त धनियाँ त, झार उखालेर धनियाँ।
यहाँ त
उहाँ कता छ भनेको
तल छ, तल छ मात्रै, यहाँ त छैन।
उखालिदिया। धनियाँ कस्तो मजाको हेर, फुल्न आँटिसक्यो।
अँ पातालाई यहाँ यो मैले त हानिदिएको यहाँ।
ए उखाल्नु हुँदैन, उखाल्दा
उखाल्नु नि झन्, उखाल्नु नि,
यो बाक्लो बाक्लो उठ्दा त्यो चिन्दैन होला हौ।
त्यही त, किन नि केही हुँदैन, लाँदैन होला उनीहरूले,
उखाल्दा हुन्छ नि। बाँदरले एउटा एउटा दुईवटा लान्छ, 15 दिन पुग्छ।
खाँदैन।
म धेरै हाल्छु सब्जीमा,
कहाँ बाँदरले खाँदैन नि त।
अचारमा। अँ।
हाम्रो नि
हाम्रो बाउहरूले त यस्तो स्पाइसीहरू पनि खाँदैन क्या, अहिले
हाम्रो त अचार मात्रै।
गर्मी धेर खाँदैन।
धेरै मरमसला खाँदैन। अनि धनियाँहरू पनि उनीहरूलाई त एउटा दुईवटा यति उखालेर लगायो भने 15 दिन पुग्छ।
अनि लाग्दैन। मारिगयो छैन।
ल ल हो झरेछ हो खै खै।
उता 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 उता
ल यहाँनिर मारेछ, उचाल्नै पो गाह्रो। आमामामामा
चेपेर मारिगयो नि।
तेरिका। ल हो
ल कसले उखाल्यो ल भन्छ होला है बाजेहरूले।
यो कहाँ यहाँ कहाँ अडाएको थियो, झरेछ एउटा ऊ माथि छ ऊ।
ल छुट्यो।
धनियाँ त के मैले यो सब उखालेर फालाएँ मैले अस्ति झार उखाल्दाखेरि।
लु म के झोला खै, म बोक्छु बहिनी
यति यहाँबाट यहाँ आधी उता काठ राख्ने यता ओर्नुलाई बेलुका 5 बजीसम्म लाग्छ, साँझसम्म।
साग। अँ ए उखाल्नुलाई ए
हजुर हजुर। बेडी जेठाको बारीमा साग टिप्नु हिँडेको अरे। ल हेर है त, ल यो साग
साग लानु है भन्दै थियो।
यस्तै छ सागहरू,
सुबिरीको बारीमा यो जङ्गल घाँस काटेर थुपार्नु नि। आमा मल त
हेर्न सिमी अझै छ।
मल कति हुन्थ्यो है
ल म झार काटेर मल राख्नु पनि के, यो आलु रोप्ने मान्छे कस्तो बेलाको बेला आलु रोप्छ हेर्नु।
यतिखेर आलु।
भर्खर अब चाहिँ आलु रोप्ने समय अब चाहिँ हुनु लाग्यो।
अब यो चिसोले सबै खाइहाल्छ नि।
सेप्टेम्बर अगस्तदेखि जुन जुलाई अगस्तबाट चाहिँ पहिलो अगुवा चाहिँ
अँ
अगस्तबाटहरूले रोप्नुपर्ने
अगस्तमा रोप्दा ठ्याक्कै सेप्टेम्बरमा चाहिँ
यस्तो छ।
हुन्छ।
बेड कस्तो मजाले बनाएर आएको टक्क ग्रामको हो, ग्राम पिकिङको।
उयो बाबैले होला नि होइन, ग्रामले ग्रामको यस्तो साह्रो दुःख छ।
लसुन, ओहो सुन्तला हेर पाके कति मजाले।
यो सुन्तला त यहाँ हो र यता जस्तो लागेको थियो ए यो अर्कै होला।
त्यो त उखाल, त्यो त फ्याँक्यो नि त, यो अर्कै हो होला, आएर चेक गरिहेर त।
खाँदा कस्तो होला? खै त
ओहो सुन्तला, ओहो ओहो सुन्तला
अमिलो होला।
गइरहेको त आज अनि
यो अमिलो छ कि बा?
अमिलो छ कि कसो छ?
है चाखो
अमिलो होला
चाखी हेरौँ न।
सुन्तला त रहेछ त यहाँ नि।
सुन्तला त रहेछ नि।
सुन्तला।
पहिला यहाँ थियो नि, यता माथि त्यहाँ रहेछ।
किराले त खाएको छैन नि।
थाहा छैन। अमिलो?
अमिलो पनि छैन, गुलियो पनि छैन।
ए पानी त। ए मिठो छैन?
राम्रो छ, तर नखाने भयो,
छैन।
कसरी पस्नु यहाँ?
त्यो पस्नु चाहिँ गाह्रो, त्यो लक छ। औ त्यहाँबाट छिर्नु, यहाँ मुनिबाट यहाँबाट।
चाम्री लागेको त अनि कताबाट पस्नु?
ल हामीले साग चोरे जेठाउ।
जेठालाई भनौँ भन।
यहाँ भिडियो भइरहेको, भिडियोमा देखिहाल्छु।
फर्केर आएकै उनीहरू आएकै छैन अरे फर्केर।
अघि टिपेर ल्याउनु भने होइन र, भइगयो त।
कहाँ आएको छ उनीहरू चाहिँ? कहाँ आएको छ
को घरै छ।
उनीहरू? ए
घरमा छ।
अघि उसलाई मधुलाई लिनु गएको होला।
अघि हाम्रो लाएको थियो कि अनि लिएर
यसको त मैले उताको टिप्नु ठुल्ठुलो।
भान्जी भन्यो लानु टिपेर सबै भन्दै छानेर।
यहाँ लसुन, यो त दानावाला होइन नि, यो त साग खाने, यो यसको यो डाँख्ला खान्छ क्या, दाना फल्दैन यसको। त्यहाँ उताको त्यो हो।
कता खाने होला नि
यो कस्तो हुन्छ नि, यत्रो ठुल्ठुलो हुन्छ, चट्टै निकाल्छ, चट्टै तल जरा त काटेर फाल्यो,
मिठो मिठो रहेछ नि सुन्तला त।
गोली कम्ती भएको।
पत्ताहरू सोर्छ, अनि त्यो बिचको चिरेर क्या त्यसको बनाएर खान्छ।
अँ ए
यो जङ्गल हेर, यो जङ्गल उखाल्दैन यहाँ, खै जेठा जेठी आउँदैन
पानी आएर नआएको अरे हौ।
है त नि। त्यो अगाडि उतापट्टि पनि देखिरहेको छु। त्यो
यो त
उता उसको उताको थियो है, उताको साग थियो
सागै उनीहरूकै होला हौ।
युताहरूको होला।
यस्तै छ है हाम्रो गार्डनको अवस्था।
त्यही रिटाएको होला।
यहाँनिर पुरा मैले घिरौला कङठ्याङ कङठ्याङ फलिरहेको देखाएको थियो, यसपालि त देखाउनु भ्याएन यहाँको चाहिँ मैले, तर फलेर पनि टिपेर अस्ति यो झ्याल घिरौलाको टिपेर अस्ति नै राखिसकेको छ, यसका बिउ पनि राखिसकेको छ, अहिले त भनेको छैन। ए यस्तो यस्तो खालको छ, कति लामो लामो थियो नि। लु हेर लु यहाँनिर औ परान रहेछ एउटा। यसपालि चिउरी कति फल हो? फुल्नु त फुल्यो, अस्ति फुलेको। ए छ रहेछ क्या अलिअलि, अँ छ, हल्का छ, गोटी चाहिँ देखाएको छ अलिअलि। चिउरी भयो, त्यो भोकटे, यो चाहिँ सल्लाह धुपी सल्लाह, त्यो फुल हेर्नु ल। यसपालि चाहिँ अलिक ढिलो भयो म यो फुलको अपडेटको लागि। यस्तो दामी छ, यस्तो दामी छ, हेर्नु न, यस्तो मजाले फुल छ यो। र झ्याम्मै ठुलो एरियै ढाक्ने भएर मेरो गाडी त्यहाँ पर छ। रुखहरू फुल्नु थाल्यो, पहेँलो पहेँलो हुन थाल्यो। त्यसरी बनाएको छ बेडहरू, गार्डन, वाटर ट्याङ्क, घरको पानी ट्याङ्की यस्तो छ। पुरै गार्डन अपडेट गर्नु पनि झ्याउ लाग्छ क्या। यो कस्तो पुरै हिलो, झारलाई प्रोटेक्टको लागि कार्पेट ल्याएर ओछ्याइदियो। ल यहाँ खुर्सानी त्यत्तिकै खेर गयो। हेर्न हेर्न यस्तो आमामामा यस्तो पाकेको छ खुर्सानी, हेर। ओहो हो हो, जम्मै पाकेको छ हेर। आमामा, खैरेहरूले चाहिँ उनीहरूलाई रमात मजाको लागि रोप्छ क्या। मैले यहाँनिर पोहोरको साल यो टोड्कामा याबी भेटाएको थिएँ क्या, याबी यहाँ छ रहेछ। ऊ मासु हाल्दैछन्, यो मासु हाल्दैछ, याबी छ, याबी थियो यहाँ। यसपालि छ होला। आया आमा, तारले घोच्यो कस्तो यार यस्तो त धन्य धुलो पार साग टिप्ने। यो चम्सुर, यो चम्सुर साग, चम्सुर। ल फर्सी अझै छ नि। यो के भन्छ, घेरौला होला यो। ला इस्कुस हेर न, यहाँ झुन्डिरहेको छ। ल यहाँ एउटा, यहाँ माथि, यहाँ। ल ल इस्कुस त ल मैले तिनवटा देखेँ। ल सानो सानो। ल साथीहरू, अब चाहिँ सागको भारी पुग्यो। यत्रो साग टिपेको छ।
लानु बहिनी उता।
यो चाहिँ हाम्रो मेलबोर्न पठाउने अरे,
यो त हामी खाने, कोही चाहिँ
अनि कति खान्छ पनि घरमा अलिअलि, अब मेलबोर्न पठाइन्छ अरे।
कोही एडिलेड, कोही मेलबर्न,
भोलि हाम्रो बुहारीहरू टाढो मेलबोर्न जाँदैछ, एडिलेड जाँदैछ भोलिबाट।
कोही कहाँ। यति चाहिँ घरमा।
यस्तो मजाको सागहरू छ, तर यहीँमा त अलिक राम्रो हो त। हाम्रो सबै किरा लगाएर खतम भयो।
यी कत्राको साग
आफ्नो बारीमा पनि त्यति राम्रो छैन साग।
हाम्रो पनि त्यही हो, सबै किरा परेर।
त्यही त भनेको त त्यही। ल खुर्सानीको गति यस्तो भएको छ हेर। ओ जेठा हो, आएर खुर्सानी टिपेर लैजाऊ है, सबै डढेछ लडेछ। भिडियो हेर्ने भए अब यो साग चाहिँ साह्रै राम्रो लाग्छ कि, तर हामी त उमार्न सकेनौँ। मकै यही स्टिल छ अझै, ऊ मकै सुन्तला ट्याप्पै छ। तर के हाल्ने, न मिठो भन्नु न तितो भन्नु, के हो के हो। गुलियो पनि छैन, अमिलो पनि छैन, सुन्तला त छ। दुईजना प्याज हेर न, प्याज प्याज रोपेको छ। यो सबै घुमेर घुमेर त मेरो 128 GB SD card पनि फुल हुन्छ क्या, सबै घुमेर भिडियो गर्नु थाल्यो भने घुम्ने हो। हल्का फुल्का यसरी नै अपडेट गराइन्छ। अनि यता चाहिँ यो यहाँको पोहोर इस्कुस मजाले देखाएको थिएँ, यसपालि छैन, चोको। ए त्यो फल्दै गएर बिस्तारै बिस्तारै एकदम ढिलो पछुवा फल्यो, तर फल्दा फल्दै मर्ने पर्ने बाध्यता भयो, त्यही भयो क्या। त्यस्तो छ धनियाँको गति। चिसो भयो, म त हिँडेको शीतले नै चिसो भएछ।
यो कता लाउने भए
यहाँ खुर्सानी टिप्नु पऱ्यो नि त, राख्नु नि पछाडि पछाडि लगाइदिनु नि, पछाडि खुलै छ हौ,
टिप्नुपर्छ। त्यहाँ खोर्सानी टिप्नुपर्छ।
यहीँ लगाइदिँदा नि हुन्छ हौ। यहाँ यहाँ
खोइ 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 खोइ
हिलो होला तल राख्नु।
भयो।
ल ल खुर्सानी टिपेर फटाफट टिपेर जाउँ, चिसो भयो।
धन्य यहाँको उखाल्नु होला।
अँ यो अग्लो छ, यो अग्लो अग्लो भएको छ क्या यहाँ, यो उखाल्नु फुल छ फेरि।
त्यहाँ प्लास्टिकहरू, प्लास्टिक
यो धनियाँ सबै अग्लो अग्लो भएको छ, उखालेर लैजाऊँ।
उ त्यहाँ थियो नि।
टेकेछ हौ बाउले।
यो त यो फुल छ फेरि।
ए बाबाले टेकेछ है कङ्गारू।
हाँ
ए यहाँ खोर्सानी यहाँ लगाएको छ नि त, पत्ता झरेर सब यो मात्रै झर्छ।
यस्तो छ।
अब पिरो हराउँछ यो चिसोले नि।
यहाँ ढुङ्गा
होइन, अर्को नि प्लास्टिक अर्को नि ल्याउनु
अर्को छैन, यहीँ हुन्छ।
यसमा।
ए अँ।
ए यहाँ कालो पनि छ,
अब लास्ट यो फाइनल खुर्सानी टिपाइ हाम्रो यो यसपालिको
यसमा चाहिँ सजिलो हुन्छ हौ। आमा यसपालि उयो नझर्ने यतिखेरसम्म भइरहेको छ।
हो जिन्दगी। यो पानी परेर धेरै धेरै पानी परेर बाली नाली सफा स्याहार गर्नु पनि पाइएन,
अब चाहिँ झर्छ होला।
धेरै गाह्रो भयो। पानी धेरै परेपछि यस्तै हुन्छ।
अब यो
धनियाँ टिपेर
गाडी जाने ठिक
चाबी थिचेछ, बल्दैछ,
दुईजना बुढाबुढी जहिले
फुल्नु आँटेछ कि धनियाँहरू सबै हेर्नु कति खास। कोही बेला धनियाँ नभएर वैवैती हुन्छ, कोही बेला धनियाँ धेरै भएन।
यहाँ।
यसपालि मैले जता पाएँ त्यतै भसभस हानिदिएको थियो, यहीँ बारीमा पाकेको बिउहरू जता जता बारी बनाएको थियो के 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 छ र त्यतै हानिदिने भएको यस्तो भयो। सबै धनियाँहरू हेर्नु।
अब यो काँचै खानु।
यो फेरि झारहरू नभए त अलिक राम्रो हुन्थ्यो होला, झारले गर्दाखेरि। हजुर यी धमाधम खुर्सानी धनियाँ बारी
खोर्सानी सबै यो चिसो लाग्छ होला अब भनेर नि
तुसारो आउँछ त,
तुसारोले। अनि अहिले नै त खाएको रहेन छ,
अहिले त खाएको छैन।
अब चाहिँ आउँछ घाम लाग्न थाल्यो भने चाहिँ तुसारोले खान्छ झरेर।
भन्ने डरले
तर पत्ताहरू सबै झरेछ। पत्ता चाहिँ छैन।
ल साथीहरू, यो चाहिँ हाम्रो एप्पलको रुख हो। अहिले सबै यो के अरे चोको इस्कुसको झ्याल लागेको छ, सबै टिपिसक्यो, अस्ति नै इस्कुस हो। अनि अहिले चाहिँ यहाँ माथि हेर्नुहुन्छ, यहाँ माथि देख्नुहुन्छ लौको झुन्डिरहेको छ माथि, सबै लौका। यो पोहोरको लौका हेर्नु होला,
के बारी नै सक्नु
यस्तो छ यसपालिको झालझेलहरू त सबै तानतुन पारेको झालझुलहरू।
बारीहरू नि सब बारेर
अनि यहाँनिर क्लियर
भयो नि।
बनाएको छ। यहाँनिर मुला उकाल्नु छ, त्यहाँबाट हामी घर जान्छौँ।
यो आलुको छैन दाना
यो सागहरू सबै खत्तम भयो हाम्रो। यो चाहिँ उ त्यो यो पर त भसभस भाँचिँदो रहेछ त्यो मल लगाएर ऊ त्यो भएर यो पनि उ त्यो झ्यालै त्यो मुलै मर्ला जस्तो भयो।
कहाँ? ए गयो। यो आलु छैन यसको, त्यो मल थुपारेको भएर नि हो।
यो पुदिना आएछ, मलाई मनपर्ने पुदिना मिन्ट
मिनहरू
मलाई चाहिँ मनपर्छ। ए
कालो मात्रै छ, के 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 गर्छ
लगेर ठ्याक्क अचार कुटेर चरप चरपको अचार कुटेर
सबै यो पस्यो होला।
छ्याप छ्याप भातसँग सप्र्याक सप्र्याक खान्छु म यो पुदिना।
के
पुदिना यहाँ नै कस्तो मजाले,
सागहरू सबै गयो हौ, किराले खान्छ।
तर किरा लागेको छ क्या सबै पत्तामा।
बा यस्तो खोर्सानी कहाँ हुन्छ हौ।
यहाँनिर होला। अहिले म चाहिँ मिन्ट पुदिनालाई टिप्दैछु। यो सबै किरा लागेको छ हेर्नु,
पानीले होला नि। त्यो ग्यास ग्यास भएर नि सबै
यस्तो भएको छ। अब छोड्यो भने नि सबै बिग्रिन्छ।
सबै भित्र पानी पस्यो।
आएको जति त टिपेर लानु पऱ्यो। अनि पानीमा ग्लासमा कपमा लगाएर राख्यो, खानु हुन्छ।
अलिक
ल ल हेर साथी, ल मिन्ट मैले टिपिसकेको छु होइन। मलाई चाहिँ साह्रै मनपर्छ कि यो दुइटै फुल्नु आँटेछ। मुला उखाल्ने हो।
उखालिदिनु नि।
ए मुला
सबै यो कालो पस्यो होला।
यस्तो यो त ठिकै छ होला।
खै कस्तो छ
कलर अहिले ठिकै छ। यो त
सबै उम्रिन आँटेछ त। ए फुल्नु आँटेछ।
फुटेछ, त्यो कामै लाग्नु त फुटेको त
ए के
हिलो भएर क्या मुला पनि यसपालि खत्तमै बिग्रियो भयो।
सबै पानीले हौ उमेश।
पानी पानी भयो त पानीको सिजन भएर त्यही त भनेको।
स्याउ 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 छ नि।
यसपालि कस्तो भयो भने
यिनीहरू उखाल्यो के गर्नु भएको?
पानी धेर भएर अलिकति सबै कुरो झ्यालझुलहरू अहिलेसम्म मरेको छैन, त्यही भएर।
त्यो धुनु सजिलो
यस्तै छ साथी, यो राम्रै छ होला है। त्यो पानी चिसो, पानी पनि चिसो टिपिरहेको छ सासुबारीमा छ। म चाहिँ एउटा मुला उखालेर आएको छु। यहाँनिर धनियाँ टिपेर एक झोला धनियाँ रेडी पारेको छु कि अहिले सबै लगेर गाडीमा हाल्छु म आउँदा सुब्बाले त्यहाँ टिपेर हुन्छ। यस्तो फिसिङ छ। अरे अघि लग भएको छ। त्यही छ हाम्रो गार्डनको अवस्था। अहिलेसम्म लगभग लगभग खानु पाइरहेको छ। सागसब्जीहरू, सागसब्जी भन्दा सागसब्जी त हुन्छ, तर कस्तो भने अरू हऱ्यो पऱ्यो झ्यालझुलो सबै खाना खानु पाइरहेको छ अहिलेसम्म। यहाँको झोला पनि निकालेर राख्नु पऱ्यो। साग र साग खुर्सानी के के तल्लो बारीबाट ल्याएको।
गाडी।
र साथीहरू मुला त उखालेर रेलो भएको छ कि सबै उखालेछ यो, किनभने कालो भएको छ क्या।
सबै धुनुपर्छ। कालो पस्यो कि कस्तो पस्यो?
त्यो उखालिदिनु त्यो फुल्नु आँटेको सागहरू त,
ए हजुर, सबै उखालिदिनु।
त्यो फुलेको सागहरू सबै उखालेर फालिदिनु जल्दी।
डुकु खानुहुन्छ।
खान्छ होला हौ खानेले।
लु यो पो धोएर जाऊ, शुभ
यो धुनुपर्छ होला हौ, उयो झोला लगिदिनु प्लास्टिक चाहिँ।
यहाँ लाउनु हो धोएर।
तर यो कस्तो छ है त सबै।
जस्तो भए पनि लगेर हेर्ने, राम्रो छ भने खाने, राम्रो छैन भने फ्यालिदिने। यहाँ खुर्सानी टिपेर यति अनि एन्डिङ एन्डिङ
आलु यो स्याउ स्याउ होला, स्याउ स्याउ धुनुपर्छ त भए
एन्डिङ एन्डिङ खुर्सानी इन सबै हरियो पऱ्यो भनेको अब इनै। अस्ति मैले इन भनेको थियो, अझै पनि इनै छ।
यहाँ धुने होइन
अब चाहिँ लगभग लगभग इनै भएको छ, इन्डिङ भएको छ कि।
के चाहिँ। आलु आलु
आलु ओहो,
नयाँ
अब त्यो झ्यालो मरेर सबै त्यो। ए नयाँ आलु अरे क्या, यो चाहिँ नयाँ आलु।
राम्रो छ कि छैन है?
र त्यो पहिलेको पुरानो चाहिँ रोपेको त्यो पछुवा उम्रेको रहेछ कि, त्यसको चाहिँ चाहिँ प्लास्टिक थाप्नु पऱ्यो क्या।
अब चाहिँ यहाँ उयो खै प्लास्टिक
बुढीले बुढा धुन्छ। अन्त पानी पानी भयो त, पानी पानी भयो त।
एकछिन ए यस्तो रे।
होइन, लाउनु नि, लाएर हेर्नु, लाएर हेर्नु क्या कस्तो हुन्छ।
अब हात गङ्ग्रिन्छ होला।
एकछिन हो, के गङ्ग्रिन्छ हो त्यो, त्यही हो।
गङ्ग्रिन्छ नि हौ।
त्यो माटो मात्रै पखाल्नु अनि लाउनु त्यहाँदेखि त्यो उहीँ गएर बाँच्नु, काट्ने बेलामा, खाने बेलामा।
कहिले भाँच्नु र?
मुलो खाने हो साथीहरू। ल बुढीले धुने, बुढा थाप्ने, झोलो
झोलो खोलो
बगाएको छ खोलो, थापेको छ झोलो, हालेको छ मुलो बुढीले।
खोला बग्यो नि हौ।
अब चाहिँ अन्तिम, अब घरतिर लाग्ने कुरा छ। यो मुला
बाहिरै।
ल आयो हामी पनि। अझै बुढी छु आमामामा आमामा यस्तो भएछ, भइसकेको छ हेर, चिसोले पुरै हुस्से लाग्यो गाडीमा पनि। आमामामामामा यस्तो हुस्से लाग्यो तेरी, त्यो भित्रबाट त के यस्तो भयो भने झ्याउ लाग्छ, झ्याउ हुने कि पानी पानी हुन्छ यो, यस्तो हुन्छ। त्यो पहिला बुढाहरूले गाडी चाहिँ चलाउँदाखेरि के गर्छ भने सबै यस्तो बनाएर।
के अरे भयो?
ए कपिराइट हुन्छ होला नि यसले त, यो गीतले त,
तेरिका
डन कपिराइट।
आमामा कस्तो
बुहारी खुट्टा धुँदैछ, हात होइन खुट्टै कक्र अम्लै कटक कटक खाइसक्यो बुढी, आएर बसिसक्यो।
हात त कस्तो चिसो।
ओहो बुढी के छ?
एकदम ठिकै, यहाँ चिसो भएर मर्नु आँट्यो।
अब चाहिँ भनेको हामी बत्ती बाल्दै त।
हो त बत्ती बाल्दैन।
ल गाडीमा यी सामान ट्याम्मै, मेरो त गोजीमा खुर्सानी त्यतिकै रहेछ खै
धान चिरायो।
ए धान जिरा थियो अरे।
झोला
धान जिरा होइन यो।
झोला थाप्नु।
यहीँ लाग्ने है, धान जिरै हो।
ए गोजीमै रहेछ खोर्सानी त।
हेर्दा चाहिँ सब जस्तो देख्छ नि।
अब सामान झारी। ए मलाई एउटा त स्याउलासँग ल्याएको थिएँ मैले, यो स्याउला खानु अरे।
हाल्नु न अलिकति। ए
ल
यो त तिमीले खानु।
यो साग, यो साग यो लानु।
ए यो त उनीहरूकोबाट ल्याएको होइन?
यो चाहिँ बन्दा अब चाहिँ कम्प्लिट सकियो।
केमा
मैले अब घरमा आइपुग्यो। यो भोलि चाहिन्छ होला नि त, डेजीलाई पनि चाहियो, त्यो अर्को पनि छ।
मुठा बाँध्दै चुट्या चुट्या त यो।
ल सबै छ।
चाहिँदैन
डेजीलाई त चाहियो।
डेजीको गाडी हर्केको गाडीमा छ।
गाडीको निकालेको छ उयो हिजो अस्ति हिजो कहिले हो?
यहाँ छ नि त, निकालेको छ नि त अस्ति शनि आइतबार सर जाँदाखेरि न बुस्टर नभएर त निकालेर राखेर।
यो खोर्सानी भित्र लानु कि?
हाँ
यो
के हो
भित्र लाने होइन भने
अनि लानु त नि, लानु ल्याएको रे राखेन। ल चल भाइ।
को आयो? ए एलेक्स आयो।
एलेक्स
ले जाऊ झ्याल न।
के अरे?
एलेक्स ऊ झ्याल थुन्न भनेको। ए केटाहरू
आमामामामामामा तिन तिनवटा केटाहरू हेर्न यहाँ पोका परिरहेको छ।
Gang, what's up? लाइट नबाल्नु नि हो।
किन्न बाल्नु
सबै
गेम खेलेको हेर्न यहाँ।
झ्याल थुन्न, झ्याल थुन्नु नि भनेको नि।
आमामामामा यिनीहरूको चाहिँ सही नै हो।
ल ए
ओहो यता त एलेक्स भान्जो आएछ कि हेर्न।
लु यता पनि आएछ, लु यता पनि।
रेडी भोलिको लागि।
ओहो यता त ड्यानु रहेछ, ड्यानु
हेलो हेलो। ओहो नयाँ क्यामेरा।
नयाँ एक्सन 4 एक्सन।
ओहो दामी रहेछ, दामी।
ए ल्या त यता।
खोर्सानी होइन।